युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटमा युक्रेन युद्ध अन्त्यबारे छलफल गर्न आग्रह गरेका छन्। जेलेन्स्कीले बुधबार रोमानियामा आयोजित एक शिखर सम्मेलनमा बोल्दै अमेरिका युक्रेनको प्रमुख साझेदार रहेको उल्लेख गर्दै रुस युक्रेन युद्ध अन्त्यका प्रयासमा थप सक्रिय भूमिका खेल्न ट्रम्पसँग अपेक्षा व्यक्त गरेका हुन्। उनका अनुसार चीन रुसको नजिकको आर्थिक तथा राजनीतिक साझेदार रहेकाले बेजिङसँगको वार्ता युद्ध अन्त्यतर्फ महत्त्वपूर्ण हुन सक्छ। चीनले हालसम्म युक्रेन युद्धमा तटस्थ अडान लिँदै आएको छ र रुसको आक्रमणको औपचारिक निन्दा गरेको छैन। हामी हाम्रा अमेरिकी साझेदारसँग निरन्तर सम्पर्कमा छौँ, जेलेन्स्कीले भने। युक्रेन विरुद्ध रुसको युद्ध अन्त्यको विषय पनि उच्च स्तरीय छलफलमा उठ्नेछ भन्ने आशा छ। यसैबीच अमेरिकी राष्ट्रपति ट्रम्प चीन भ्रमणमा रहेका बेला जेलेन्स्कीको यस्तो अभिव्यक्ति आएको हो। दोस्रो विश्वयुद्धपछि युरोपमा जारी सबैभन्दा ठूलो युद्ध अन्त्यका प्रयासहरू जारी रहे पनि ठोस प्रगति हुन सकेको छैन। गत साता ट्रम्पको पहलमा रुस र युक्रेनबीच 3 दिनका लागि युद्ध विराम भए पनि त्यसपछि पुनः दुवै पक्षबीच भीषण आक्रमणहरू सुरु भएको बताइएको छ।